हेलो हाई सम्पूर्णमा नमस्कार, झोरले अनि छ्याजालो। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भ्लगमा फेरि पनि हार्दिक हार्दिक नमस्कार अनि स्वागत व्यक्त गर्न चाहन्छु। म अहिले खेततर्फ जाँदैछु है, खेतमा जाँदैछु किनभने यो हाम्रो खेतमा चाहिँ हामीले यसपटक धान नलगाइकन मकै लगाएका थियौँ। त्यो भएको कारणले गर्दाखेरि बाँदर कुर्न म अहिले खेततर्फ जाँदैछु है त। अहिले चाहिँ म यो मकैको खेतमा छु र मकै चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यति रसलाग्दो एकदम अत्यन्तै ठुला ठुला घोगाहरू छैन है, यद्यपि त्यति बिजोग नै पनि त छैन, ठिकै छ। जे होस् यो पटकलाई चाहिँ यो खेतमा मकै लगाउँदाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने रहेछ भन्ने कुराको एउटा सिकाइ भयो है। जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यति राम्रोसँग मकै सुरुमै उम्रिएन है, अलिअलि उम्रेको यो मकैहरू ठिकै छन्, राम्रै पनि छन् है। यति मकैलाई भए पनि जोगाउनै पर्यो बाँदरदेखि होइन। त्यो भएको कारणले म अहिले बाँदर कुर्न आएको छु। ल यस्तो छ है साथी, मैले यो यतिखेर बाँदर आउला र धपाउला भनेर बस्दा बस्दा थाकिसकेको छु। हुन त बाँदर नआएकै राम्रो है, आयो भने त त्यसले विध्वंसै गरिहाल्छ। साथीहरू अहिले चाहिँ म केरा खाँदैछु, खाजा खाँदैछु भनौँ। भोक लाग्यो के, बिहान केही पनि नखाएर आएको, त्यही भएर अहिले चाहिँ केरा खाँदैछु। यो बाँदर कुर्न नै मजै हुँदो रहेछ, रमाइलै हुँदो रहेछ। योभन्दा अगाडि कहिले पनि मैले यो बाँदर कुर्नु परेको थिएन र त्यस्तो आवश्यकता पनि थिएन, किनभने योभन्दा अगाडि धान लगाउने समयमा चाहिँ यहाँ हामीले बाँदर कुर्नु पर्थेन के, बाँदर आउँदैन थियो नि त। र माथि घरतिर बारीतिर नै अब त्यति बाँदर लाग्ने थिएन है। त्यो भएको हुनाले यो मेरो पहिलो अनुभव बाँदर कुर्न, रमाइलो अनि मजा आउँदो रहेछ। फेरि अर्को केरा खान्छु म। अत्यन्तै गुलियो छ यो केरा चाहिँ, अलिक बढी पाकेको रहेछ, गुलियो छ केरा। अत्यन्तै गर्मी, आम्मामामामा, यो गर्मीले त मार्छ क्या है। टन्टलापुर घाम चर्किराखेको अवस्था छ है, साह्रै गर्मी छ है साथीहरू।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ काँसघारी छ है, अगाडि पर्ने छन्। ल यही हो काँसघारी है, विभिन्न ठाउँहरूमा हुने काँसघारी र यसमा केही पनि भिन्नता छैन है। त हेर्नुहोस् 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 हेर्नुहोस्, यस काँसघारी काँसघारी। ओहो कति बाक्लो त नि है। हेलो हेलो हेलो। खासमा म बेलौती खोज्नको लागि खोला खोला डुलेको थिएँ। बेलौती त सबै सकिएको रहेछ है साथी। ऐ एउटा पनि भेटिएन बेलौती, एउटा पनि भेटिएन। के त भन्दा बेलौती, के त भन्दा बेलौती। आजको दिन चाहिँ मस्त, आहा, मस्तले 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 घाममा सेकियो। ए यहाँ छ यस्तो छ नि मकै कुनै कुनैको। तर के गर्नु, यस्तो छ गर्मी। हेलो हेलो, अत्यन्तै पसिना आइरहेको छ किनभने घाममा एकदमै चर्किराखेको अवस्था पनि छ भन्ने देख्न सक्नुहुन्छ है। अब चाहिँ म खाजाको लागि एउटा केरा बाँकी छ, त्यसलाई म यत्तिका गरेर खाइदिनु पर्छ क्या हो। त्यो मैले पछि खान्छु है। भनेर कहिलेकाहीँ यसो कराइदिइराख्नुपर्छ, किनभने यता नजिक नजिक बाँदरहरू छन् भने सातो पुत्लो उड्ने गरी भागोस् न, होइन त। मेरो घाँटी पनि सुकिसकेको छ किनभने अत्यन्तै कराएँ आज म है। र कराउनु आवश्यकता पनि हो। यहाँ बसेर थुपुक्क बसिरह्यो भने त बाँदर कहाँबाट सुल्केर खाइहाल्छ है। त्यो भएको कारणले गर्दाखेरि कराइरहेको छु। आजको दिन मेरो यसरी यसरी बित्दैछ। साथीहरू, अहिले चाहिँ बल्ल यो खेतमा शीतल आएको छ र अहिले चाहिँ एकदम यो गर्मी हरायो है, शीतल आएको छ, मजाले बस्न आनन्द लाग्दो भएको छ बल्ल। हे यस्तो छ बल्ल है, बल्ल बस्नलाई उपयुक्त छ एकदम है। गर्मी छैन, गर्मी अब गयो, घाम सँगसँगै गयो गर्मी। त्यस्तो साथीहरू, अहिले चाहिँ म आफू स्वयंले नै एउटा दुधे मकै भाँचेर चाहिँ खान लाग्दैछु। मिठो।
ओ my God, त्यो मिठो हो भनेको। मिठो छ साथी हो, मिठो। उड्यो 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 उड्यो। साथीहरू, अहिले भने म घरतिर फर्कँदैछु। एउटा बाँदर आएको थियो यता, एक्लै बाँदर, यो कुलो कुलो भागेको छ त्यो बाँदर। यसलाई दब्काएर अब घरतिर लाग्नु पर्यो। सेस ल लास्टमा घर जाने बेलामा त्यहाँ निस्किएर आयो एउटा बाँदर है। सस। ल अघि एकछिन बाँदर पनि लगाएको थिएँ, जहाँसम्म लाग्छ अब त्यो बाँदर मकै बारीमा पुग्दैन होला। र अहिले भने म घरतिरको उकालो बाटो चढ्दैछु। ठाडै उकालो हो के है, झर्दा सिधै ओह्रालो अनि फर्किँदा उकालो छ। ल है त साथीहरू, अब फेरि अन्य भिडियोहरूमा भेट्दै गरौँला है त।